नमस्ते। अहमदाबादबाट युकेको लागि उडिरहेको एयर इन्डियाको फ्लाइट जुन 12 जुनको दिन दुर्घटनाग्रस्त हुन पुग्यो र त्यसका क्याप्टनले एटिसी यानि कि एयर ट्राफिक कन्ट्रोललाई अन्तिम पटक के सन्देश दिएका थिए अनि आफूलाई बचाउने गुहार लगाउँदै एयर ट्राफिक कन्ट्रोललाई के सन्देश पठाएका थिए, यसलाई तपाईहरुले सुन्नुहोस्।
थ्रस्ट नहीं मिल रहा। मेडे मेडे मेडे, थ्रस्ट नहीं मिल रहा, पावर कम हो रही है, प्लेन उठ नहीं रहा, अब नहीं बचेंगे।
र पाइलटले अन्तिम पटक आफ्नो सन्देश पठाउँदै एयर ट्राफिक कन्ट्रोललाई बताइरहेका थिए कि थ्रस्ट नहीं मिल रहा, थ्रस्ट नहीं मिल रहा है भनेर है। र थ्रस्ट भन्नाले हामी के बुझ्दछौँ भन्दाखेरि चाहिँ जसरी हामीलाई गाडीहरूलाई पनि है एकदम उच्च रास्तामा, अपको रास्तामा या फर्स्टमा टेकअप गरेर हामी उठाएर गाडी उठाउँदाखेरि जसरी हामीलाई फर्स्ट गियरको जरुरत पर्छ, किनभने फर्स्ट गियरमा चाहिँ एकदमै बेसी पावर हुन्छ भनेर होइन, फर्स्ट गियरको जरुरत पर्छ अनि धेरैभन्दा धेरै पावरको जरुरत पर्दछ। त्यसरी नै यहाँ प्लेनलाई पनि टेकअप गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै टेकअप गर्दा त्यो प्लेन जुन हाइटमा गएर उड्नुपर्ने हुन्छ त्यो हाइटसम्म पुग्दाखेरि चाहिँ एउटा थ्रस्ट भन्नाले चाहिँ एउटा पावर, साधारण हिसाबमा हामी पावर बुझ्छौँ, त्यो इन्जिनलाई चाहिँ एकदमै धेरै पावरको आवश्यकता पर्दछ है। र पाइलटले चाहिँ एउटा एटिसी एयर ट्राफिक कन्ट्रोललाई चाहिँ इन्जिनमा पावर छैन है, थ्रस्ट नहीं मिल रहा है, मतलब पावर हामीले पाएको छैन, यो प्लेनले पावर पाएको छैन भनेर चाहिँ त्यो थ्रस्ट भन्नाले चाहिँ के हो, पावर छैन, हामीलाई जुन उचाइमा उड्नुपर्छ त्यो उचाइसम्म पुग्नुको लागि पावर छैन, त्यो प्लेन उकालो जानु सकेको छैन, त्यो पावर नै छैन भनेर चाहिँ यो थ्रस्ट भन्नाले चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि जसरी गाडीहरूलाई मैले अघि नै भने उच्च रास्तामा जानु या उकालो चढ्नुको लागि एउटा पावर चाहिन्छ है, हौ त्यस्तै नै प्लेनलाई पनि टेकअप गरेपछि माथि त्यो जुन हाइटमा गएर उड्नुपर्ने हुन्छ त्यो पावरलाई चाहिँ हामी थ्रस्ट भन्दैछौँ। र पाइलटले पनि यसमा त्यसरी नै एटिसी एयर ट्राफिक कन्ट्रोललाई चाहिँ थ्रस्ट छैन, थ्रस्ट छैन, थ्रस्ट नै है, इन्जिनमा पावर नै है भनेर चाहिँ एटिसीलाई अन्तिम समयमा, अन्तिम घडीमा जानकारी गराएका थिए। र अर्को पाइलटले फेरि मेडे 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 भनेर तिनपल्ट आफ्नो सन्देश पठाइरहेको हुन्छ एटिसीलाई है। र हामीले मेडे भन्दाखेरि साधारण रूपले हामी साधारण मानिसहरू के बुझ्छौँ भन्दाखेरि हामी जुन विश्व श्रमिक दिवसहरू मनाउँछौँ है, लेबर डे मनाउँछौँ, त्यसलाई पनि हामी साधारण रूपमा मेडे नै भन्छौँ। तर यो हवाई उयसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हवाई यात्राहरूमा चाहिँ के हुन्छ, कति बेला चाहिँ पाइलटले मेडे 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 भनेर तिनपल्ट सन्देश छोड्छ, के हुँदाखेरि भन्दाखेरि चाहिँ किनभने प्लेन टेकअप भएकोदेखि लिएर चाहिँ ल्यान्डिङ हुँदासम्म नै एउटा एटिसी मतलब एयर ट्राफिक कन्ट्रोलले कन्ट्रोल गरेको हुन्छ है, देखरेख निगरानी गरिरहेको हुन्छ यो हवाई उयोहरूलाई है, प्लेनहरूलाई चाहिँ उयो गरिरहेको हुन्छ, नियन्त्रण गरिरहेको हुन्छ। र जति बेला यो हवाई टेकअपदेखि ल्यान्डिङसम्म हवाई जहाज उडाउने क्रममा पाइलटहरूलाई कुनै असुविधा या कुनै इमर्जेन्सी अनुभव हुन्छ है, या फ्लाइटको इन्जिन्सहरूले काम नगरिरहेको है, या कतै इमर्जेन्सी उयोहरू भइरहेको, आगलागीहरू भइरहेको, कुनै असुविधा भइरहेको महसुस हुन्छ, त्यति बेला चाहिँ आपतकालीन रूपमा इमर्जेन्सी समयमा चाहिँ पाइलटले एटिसीलाई एयर ट्राफिक कन्ट्रोललाई चाहिँ सहयोग माग्दै है, गुहार लगाउँदै के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने सुझाव माग्दै लास्ट अन्तिम घडीमा प्रयोग गरिने पाइलटले आफ्नो नियन्त्रण गुमाइसकेपछि, आफ्नो कन्ट्रोल, आफ्नो फ्लाइट प्लेनबाट आफ्नो कन्ट्रोल गुमाइसकेपछि अन्तिम रूपमा एटिसीलाई आफ्नो गुहार लगाउँदै, आफूहरूलाई बचाउने गुहार लगाउँदै, आफूहरूलाई उसको लागि गुहार लगाउँदै प्रयोग गरिने तिनवटा शब्द चाहिँ हो, एउटा शब्द मतलब तिनपल्ट भनिने शब्द चाहिँ हो मेडे मेडे मेडे। र त्यस एयर इन्डिया फ्लाइट जुन 12 जुनको दिन दुर्घटनाग्रस्त भयो, त्यस दुर्घटनाग्रस्त फ्लाइटका क्याप्टन पाइलटले पनि त्यसरी नै एटिसीलाई एयर ट्राफिक कन्ट्रोललाई मेडे मेडे मेडे, बच्न मुस्किल है, अब हामीलाई बाँच्नु एकदमै साह्रो छ भनेर चाहिँ यसरी सन्देश पठाएका थिए। र अघि मैले भनिहालेँ है, पाइलटले अन्तिम क्षणमा यसरी थ्रस्ट नहीं आ रहा है, मेडे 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 भनेर एटिसीलाई यानि कि एयर ट्राफिक कन्ट्रोललाई सन्देश पठाएका थिए भनेर। र के हो त एयर ट्राफिक कन्ट्रोल, के हो त एटिसी? एटिसीको फुल फर्म हुन्छ एयर ट्राफिक कन्ट्रोल है। जसरी हाम्रो गाडी बाटोमा हिँड्ने गाडीहरूको लागि चाहिँ विभिन्न अब अलिकति अलग्गै हुन्छ हवाईको ट्राफिक र हाम्रो ट्राफिक चाहिँ है। बाटोमा हिँड्ने गाडीहरूको लागि जसरी ट्राफिक सिस्टम हुन्छ, ट्राफिक लाइट्सहरू हुन्छ, ट्राफिक पुलिसहरू बसेको हुन्छ है ट्राफिक नियन्त्रण गर्नुको लागि, त्यसरी नै हवाको चाहिँ हामी के सोच्छौँ, हवाजहाजहरू चाहिँ के सोच्छौँ, खुल्ला आकाश हुन्छ, बाटो हुँदैन, जतासुकै उड्दा पनि हुन्छ होला, जतासुकै जाँदा पनि हुन्छ होला भन्ने सोच आउँथ्यो है। अब सानसानोमा म चाहिँ त्यसरी सोच्थेँ नि त, हवाजहाजलाई त ढुक्कै जतासुकै घुम्दा पनि हुन्छ, बाटो हुँदैन, त खुल्ला आकाश हुन्छ भनेर। तर त्यो त्यस्तो हुँदैन है। एयर ट्राफिक कन्ट्रोल भन्ने जुन चाहिँ हुन्छ त्यो हवाजहाजलाई चाहिँ टेकअपदेखिको है, उड्नुदेखि उड्दादेखिको लिएर अनि त्यसको ल्यान्डिङसम्म नै, कुनै एउटा एयरपोर्टमा ल्यान्डिङ हुँदासम्म नै के हुन्छ, एटिसी यानि कि त्यो गाडीहरूको ट्राफिक सिस्टम जस्तै है, जमिनमा मुनि नै बसेर चाहिँ माथि चाहिँ यो ट्राफिक कन्ट्रोल गरिरहेको हुन्छ है, एयर ट्राफिक कन्ट्रोल। त्यसरी चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ, एयर ट्राफिक कन्ट्रोल। र त्यो 12 जुनको दिन जुन घटना भयो है एयर इन्डियाको फ्लाइट, त्यति बेला पनि त्यो एयर ट्राफिक कन्ट्रोललाई चाहिँ पाइलटले त्यसरी आपतकालीन सन्देश पठाएको थिए। र हवाजहाज पनि जतासुकै चाहिँ उड्दैन, म त सानसानोमा अब हवाजहाजलाई त के साह्रो ढुक्कै बाटो छान्नु पनि पर्दैन, जतासुकै उडेर जाँदा पनि हुन्छ, जाम पनि हुँदैन है जस्तो लाग्थ्यो। तर हवाईजहाजको पनि त्यस्तो एउटा ट्राफिक सिस्टम हुँदो रहेछ है। र ट्राफिक सिस्टम मिलाउनुदेखि लिएर है र त्यो हवाईजहाजहरूलाई आपतकालीन स्थितिमा है एउटा सुझाउ दिनु है, बचाउको उयो गर्नु प्रयास गर्नु चाहिँ के हुँदो रहेछ, एटिसी यानि कि ट्राफिक कन्ट्रोल होइन, एयर ट्राफिक कन्ट्रोल सिस्टम हुँदो रहेछ। र त्यही ट्राफिक सिस्टमलाई चाहिँ अन्तिम पटक त्यो एयर इन्डिया फ्लाइटका पाइलटले चाहिँ मेडे मेडे मेडे, अब बच्ना मुस्किल है, होइन, थ्रस्ट नहीं है, इन्जिन में थ्रस्ट नहीं है, पावर कम हो रहा है भनेर अन्तिम सन्देश पठाएका थिएछन्।